यो गुरुसँगको सत्सङ्ग दुर्लभ मानियो। जसरी मनुष्य जीवन दुर्लभ छन्, तिनवटा कुरा दुर्लभ भनिन्छ मानव जीवन। एउटा मानव जीवन पाउनु दुर्लभ, दोस्रो मानव जीवनमा ईश्वर प्राप्तिको अभिलाषा जन्मिनु दुर्लभ, त्यो अभिप्सा जन्मिनु दुर्लभ, तेस्रो यो अभिप्सालाई सम्बोधन गर्न सक्ने सद्गुरु पाउनु दुर्लभ। जम्मा तिनवटा कुरालाई दुर्लभ मानिन्छ। यी तपाईँ सद्गुरु कहाँ आउनुभयो भने तपाईँमा अभिलाषा पनि रहेछ भन्ने बुझिन्छ, तपाईँको जीवन पाकेको रहेछ, तपाईँ चाहिँ दसौँ हजार मानव जन्म बिताएर यसको दुःख सुख भोग गरेर अब तपाईँ गुरुको खोजीमा आउनुभएको रहेछ भन्ने जीवन विज्ञानमा आउनुभयो भने बुझिन्छ। अब यी तिनटै शर्तहरू तपाईँको जीवनमा पुरा भए अब तपाईँको जीवनमा भाग्योदय हुनु, भाग्य खुल्नु बाँकी के पो बाँकी रहन्छ र। त्यही भएर यी विभिन्न धर्मशास्त्रहरूका जीवित रूप हो जीवनविज्ञान, एउटै मात्रै होइन। तपाईँ अर्को पटक आउँदाखेरि अर्को कुनै, जस्तो भागवत पुराण र शिव पुराण हेर्नुहोस् कति फरक छ, वा अग्नि पुराण हेर्नुहोस् न, अग्नि पुराण त एकदमै पृथक छ। तर तपाईँ अग्नि पुराण अध्येता हो, अग्नि पुराणमाथि तपाईँ अनुसन्धान गर्नुहुन्छ भने, तपाईँ जीवन विज्ञानका कक्षा आएर गर्नुभयो भने तपाईँ अग्नि पुराणको व्याख्या पाउनुहुन्छ। अब यो यस्तै हो, यो भगवानको यो प्रक्रिया, भगवानको लीला यो यसै गरी चल्छ।